हुन्छ, सबैजनालाई जय मसीह। हामी आजको सङ्गतिलाई सुरु गर्नेछौँ अनि सुरु गर्नुभन्दा अगाडि हामी प्रार्थना गरेर सुरु गर्नेछौँ। आउनुहोस्, हामी सुरुको प्रार्थना गरौँ। महान जीवित अनि दयालु परमेश्वर, हामीलाई प्रेम गर्नुहुने, माया वास्ता गर्नुहुने, सदैव डोर्याउनुहुने परमेश्वर, तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। अनि प्रभु, यो समयमा हामीलाई यो प्रविधिको माध्यमद्वारा अनि सङ्गति गर्ने मौका दिनुभयो। अनि विभिन्न देशहरूबाट अनि विभिन्न ठाउँहरूबाट हामी एकसाथ भेला भएका छौँ र प्रभु, हामी तपाईँको नाउँमा भजन गाउनेछौँ, स्तुति आराधना गर्नेछौँ, वचन सुन्नेछौँ, प्रार्थना गर्नेछौँ। प्रभु, सबै कुराहरूमा तपाईँको आशिष अनुग्रह सदा सर्वदा भइराखेको होस्। सुरुदेखि अन्तिमसम्म हामी सबैको साथमा, हामी प्रत्येकको साथमा तपाईँ हुनुहोस् र प्रभु सबै अवस्थाहरूमा तपाईँले डोर्याउनुहोस् भन्दै आशिष अनुग्रह चाहन्छु प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, यो समय हामी रिदम भान्जालाई दिन चाहन्छु। उहाँले गीत भजनद्वारा स्तुति आराधना लिड गर्नुहुनेछ।
जय मसीह सबैजनालाई। परमेश्वरलाई महिमा भएको होस् आजको यो समयको निम्ति। आउनुहोस् हामी केही गीतहरू गाएर परमेश्वरलाई महिमा दिनेछौँ। सो हामी 483 नम्बरको भजनलाई गाउनेछौँ। त्योभन्दा अगाडि म तपाईँहरूको बिचमा भजन सङ्ग्रह 100लाई पढ्न चाहन्छु। तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। सो यहाँ यसरी लेखेको छ, शीर्षकमा धन्यवादको भजन। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आऊ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै सन्तान हौ। हामी उहाँका प्रजा र उहाँको खड्काका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आमेन। आउनुहोस् हामी 483 नम्बरको भजनले गाउनेछौँ। हे सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मनाऊ, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामुन्ने आऊ, भजन गाएर उनको सामुन्ने आऊ। परम प्रभु नै परमेश्वर हुन्, उहाँले हामीलाई बनाउनु भयो। परम प्रभु नै परमेश्वर हुन्, उहाँले हामीलाई बनाउनु भयो। हामी उहाँका प्रजा नि, उहाँका खर्काका भेडाहरू हौ। हामी उहाँका प्रजा नि, उहाँका खर्काका भेडाहरू हौ। हे सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मनाऊ, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामुन्ने आऊ, भजन गाएर उनको सामुन्ने आऊ। परम प्रभु भलो हुनुहुन्छ, उहाँको कृपा सधैँभरि छ।
परमेश्वरलाई महिमा भएको होस् यो गीतबाट। आउनुहोस् हामी त्यस्तै गरी अब चाहिँ हामी परमेश्वरलाई महिमा दिनेछौँ। अनि म तपाईँहरूको बिचमा फेरि पनि एउटा बाइबलको खण्ड पढ्न चाहन्छु। अनि यो पनि भजन सङ्ग्रहबाटै रहेको छ। भजन सङ्ग्रह 66, भजन सङ्ग्रह 66 यसरी लेखेको छ, हे सारा पृथ्वी आनन्द साथ परमेश्वरको जय जयकार गर, उहाँका नाउँको महिमाको स्तुति गाऊ, उहाँको प्रशंसालाई महिमित तुल्याऊ। परमेश्वरलाई भन, तपाईँका कार्यहरू कति भयानक छन्, तपाईँको शक्तिको महत्त्व यति छन् कि तपाईँका शत्रुहरू तपाईँको सामुन्ने खुम्चिन्छन्। सारा पृथ्वी तपाईँको अघि झुक्दछ, तिनीहरूले तपाईँको प्रशंसाका भजन गाउँछन्, तिनीहरूले तपाईँका नाउँको भजन गाउँछन्। आमेन। साँच्ची नै यो खण्डले भने जस्तै साँच्ची नै परमेश्वर चाहिँ हाम्रो प्रशंसाको योग्य, आदर महिमाको योग्य हुनुहुन्छ। उहाँले चाहिँ अचम्मका कार्यहरू गर्नुभयो। त्यसमध्ये हाम्रो जीवनमा उहाँले हामीलाई पापबाट छुटकारा दिनुभयो, आफ्नो एकमात्र पुत्र दिनुभयो। त्यो चाहिँ सबैभन्दा ठुलो आश्चर्य कर्म हो, किनकि कसैले त्यो कार्य गर्न सकेको थिएन र हामी कसैले पनि गर्न सक्ने थिएनौँ। तर परमेश्वरले हाम्रो जीवनमा यस्ता भयानक कार्यहरू गर्नुभयो, अचम्मको कार्यहरू गर्नुभयो र हामी आज हामी पापी मानिसहरू चाहिँ उहाँको अगाडि हामी येशू ख्रीष्टद्वारा धर्मी भएका छौँ र उहाँको सामुन्ने हामी उहाँको उपस्थितिमा आउन पाएका छौँ र उहाँको पवित्र नाउँलाई उचाल्न पाएका छौँ। त्यसै कारणले हामी यो समयमा परमेश्वरलाई महिमा दिनेछौँ। हामी 8 नम्बरको भजन गाउँदै परमेश्वरलाई प्रशंसा दिनेछौँ, उहाँको नाउँलाई हामी उचाल्नेछौँ। महान ईश्वर, विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकट सामर्थ संसारमा तपाईँको प्रशंसा हो रहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा हो रहोस् ईश्वरको। कति महान, कति महान। जब पिताले एकलौटी पुत्रलाई पठाए जगमा पाप उठाउनलाई, मेरो बदली क्रुसैमा उनी चढे, उद्धार मेरो गरेर रगत बहाए। प्रशंसा हो रहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा हो रहोस् ईश्वरको। कति महान, कति महान। जय ध्वनि साथ येशू संसारमा आउँछन्, आसीमान साथ लैजान्छन् उहाँ, विनम्र साथ उनलाई उहाँ पुज्नेछु। महान ईश्वरको गर्छु प्रशंसा, प्रशंसा होस्, प्रशंसा हो रहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा हो रहोस् ईश्वरको। कति परमेश्वर प्रभु तपाईँ स्वर्गका सिंहासनमा विराजमान हुनुहुने राजाहरूको राजा, प्रभुहरूको प्रभु, तपाईँ एकमात्र परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद चढाउँदछौँ बुबा। प्रभु तपाईँको नाउँको महिमा होस्, तपाईँको प्रशंसा भएको होस् बुबा। कारण प्रभु तपाईँ आदर प्रशंसा महिमाको योग्य परमेश्वर हुनुहुन्छ बुबा। प्रभु तपाईँ पवित्र परमेश्वर, प्रभु तपाईँ धर्मी परमेश्वर, प्रभु तपाईँ न्यायी परमेश्वर, प्रभु तपाईँ पापलाई घृणा गर्नुहुने, दुष्टलाई दण्ड दिनुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। प्रभु तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँ बाहेक अरू कोही पनि ईश्वर छैन बुबा। प्रभु तपाईँ सृष्टिकर्ता हुनुहुन्छ। प्रभु तपाईँ सबैभन्दा उच्चमा विराजमान हुने परमेश्वर तपाईँ नै हुनुहुन्छ बुबा। प्रभु तपाईँको नाउँको महिमा होस्, तपाईँको प्रशंसा भएको होस् बुबा। साँच्चै नै प्रभु तपाईँले हाम्रो जीवनमा गर्नुभएका ती अचम्मका कार्यहरूको निम्ति प्रभु तपाईँले हामी धन्यवाद चढाउँदछौँ बुबा। प्रभु तपाईँले आफ्नो एकमात्र पुत्रलाई हाम्रो निम्ति दिनुभयो अनि हाम्रो सम्पूर्ण अधर्मलाई त्यो कलवरी क्रुसमा मेटाइदिनु भयो अनि हामीलाई अनन्त जीवन दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बुबा। साँच्चै नै हामी अयोग्य व्यक्तिहरू थियौँ बुबा, तर तपाईँको अनुग्रहमा प्रभु तपाईँले हामीलाई प्रभु तपाईँको कृपा देखाउनु भयो अनि तपाईँले आफ्नो एकमात्र पुत्रलाई यो संसारमा पठाउनु भयो। हामीलाई प्रभु तपाईँले त्यो पापको दलदलबाट छुटकारा दिनुभयो। हामी पापी मानिसहरूलाई प्रभु तपाईँले धर्मी ठहर्याउनु भएको छ। अनि प्रभु तपाईँले हामीलाई बुबा साँच्ची नै यो पवित्रताको यात्रामा डोर्याउनुहुन्छ र एक दिन प्रभु साँच्ची नै तपाईँले हामीलाई महिमित गर्नुहुनेछ भन्ने त्यो प्रतिज्ञा गर्नुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बुबा। प्रभु आजको दिनको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बुबा। प्रभु तपाईँले हामीलाई हप्ताभरि शान्ति सुरक्षा दिनुभयो बुबा। हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा प्रभु तपाईँले गर्नुभएको अचम्मका कार्यहरूको निम्ति अनि दिनुभएको आशिषहरूको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। आजको यो समयमा साँच्ची नै प्रभु तपाईँले हामीलाई तपाईँको महिमा गर्न यो अवसर दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बुबा। प्रभु तपाईँको नामको महिमा भएको होस्। हामीले उचालेको शब्दहरूबाट प्रभु, हामीले गाएको गीतहरूबाट प्रभु तपाईँको नै महिमा, तपाईँको प्रशंसा भएको होस् बुबा। प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। सारा आदर प्रशंसा महिमा येशू प्रभुको नाममा, आमेन। बाँकी समय म फेरि पनि सञ्चालकज्यूलाई दिन चाहन्छु।
धन्यवाद अनि हामीलाई आराधनामा डोराउनु भएको लागि। यसै गरी हामी भेटी उठाउनेछौँ। अनि भेटीको लागि फेरि पनि हाम्रो रिदम भान्जालाई दिन चाहन्छु।
हामी 340 नम्बरको भजनलाई गाउनेछौँ। येशूलाई म सब थोक दिन्छु, सबै थोक अर्पण गर्छु। प्रतिदिन तपाईँको साथमा प्रेम र विश्वासमा बढ्छु। सब थोक दिन्छु म, सब थोक दिन्छु म। मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु म। येशूलाई म सब थोक दिन्छु, दण्डवत गर्छु तपाईँलाई। सांसारिक इच्छा म छोड्छु, सांसारिक इच्छा म छोड्छु, तपाईँ लिनुहोस् मलाई। सब थोक दिन्छु म, सब थोक दिन्छु म। मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु म। आमेन। फेरि पनि म सञ्चालकज्यूलाई यो समय दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। आउनुहोस्, हामी यो समय भेटीको निम्ति प्रार्थना गर्नेछौँ। महान जीवित अनि दयालु परमेश्वर, तपाईँलाई धेरै धन्यवाद। अनि प्रभु, यो समयमा हामीले जो जतिले तपाईँको नाउँमा भेटी चढाएका छौँ प्रभु, यो भेटी तपाईँले छुनुहोस्, आशिष दिनुभएको होस् प्रभु। यो थोरै भए तापनि तपाईँको राज्यमा प्रभु असल असल अनि राम्रो कुराहरूको लागि खर्चिनलाई प्रयोग गर्न सकौँ प्रभु। यो भेटी लिनुहोस्, अशुद्ध छ भने प्रभु तपाईँले शुद्ध बनाउनु भएको होस् र प्रभु अनि तपाईँको कामहरू गर्नलाई हामीलाई अब अझै पनि ज्ञान बुद्धिहरू तपाईँले दिनुभएको होस् र यो भेटीलाई चढाउँदछौँ, लिनुहोस्, आशिष दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यो समय हामी वचन सुन्नेछौँ अनि आज हाम्रो माझमा वक्ता हुनुहुन्छ सञ्चिता तामाङ। उहाँलाई यो समय दिन चाहन्छु अनि वचनको प्रार्थना पनि उहाँ आफैले गर्नुहुनेछ। यो समय उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ, डिजिटल ताली बजाएर।
हुन्छ, सबैजनालाई जय मसीह। आशा छ तपाईँहरूले सुनिरहनु भएको छ होला मेरो स्वरलाई। अलि नेटवर्क प्रब्लम छ है मेरो चाहिँ। हुन्छ, म विशेष धन्यवाद दिन्छु हाम्रो प्रभुलाई, अनि म धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय लिडरहरू जो जतिजना हुनुहुन्छ, जसले मलाई यो समय दिनुभएको छ, र धन्यवाद दिन्छु हाम्रो आनोक भाइलाई, रिदमलाई, जसले चाहिँ हामीलाई असल तरिकाले हाम्रो आजको सङ्गतिलाई चाहिँ सञ्चालन गर्नुभएको छ। अब चाहिँ हामी वचनमा जानेछौँ। आशा छ तपाईँहरूले क्रिसमस एकदमै राम्रोसँग मनाउनु भयो होला। कतिजना विदेशमा हुनुहुन्छ, तपाईँहरू परिवारसँग क्रिसमस मनाउन सक्नु भएन होला, अनि त्यहाँको चर्चमा जानुभयो होला कतिजना, कतिजना चाहिँ जान सक्नु भएन होला। तरै पनि क्रिसमस चाहिँ एक दिन मात्र होइन कि हाम्रो लागि चाहिँ येशू ख्रीष्टको जन्म चाहिँ सधैँभरि हामीले स्मरण गर्नुपर्दछ। हामीले परिवारसँग बसेर मनाउन नपाए तापनि हामीले ख्रीष्टलाई चाहिँ सधैँभरि उहाँलाई चाहिँ हामीले उहाँको जन्मलाई चाहिँ हामी स्मरण गर्नुपर्दछ। सो आशा छ हामी विश्वास गरौँ कि अर्को वर्षहरूमा तपाईँहरू परिवारसँग मनाउन सक्नुहुनेछ क्रिसमसहरू। हुन्छ, हामी आजको वचनलाई जानेछौँ। वचन चाहिँ आज मैले ल्याएको छु मर्कुसको गस्पल अफ मार्क, सुसमाचारको मर्कुसको सुसमाचारबाट ल्याएको छु मैले। अनि तपाईँसँग बाइबल छ भने तपाईँले पल्टाउन सक्नुहुन्छ। मर्कुस 4:35 देखि 41 सम्मलाई आज हामी हेर्नेछौँ यसलाई। यदि तपाईँसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ, यदि छैन भने तपाईँहरूले सुन्न सक्नुहुन्छ। म तपाईँहरूको बिचमा पाठ गरिदिनेछु। शीर्षकमा यसरी लेखेको छ, येशूले आँधीलाई शान्त पार्नु भएको। त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लगाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउछाए, गुरुज्यू, हामी डुब्न लाग्यो भन्ने के तपाईँलाई वास्ता छैन? तब उहाँ बिउजिनुभयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? तिनीहरू साह्रै भयभीत भए र आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ स्वर्ग अनि सिंहासनमा विराजमान हुनुहुन्छ, तपाईँ राजाहरूको राजा प्रभुलाई हामी धन्यवाद भन्दछौँ। प्रभु, तपाईँ परमेश्वरले हामीलाई यो मौका, यो अवसर दिनुभएको छ। हामी धेरै टाढा भए तापनि प्रभु तपाईँ परमेश्वरले हामीलाई यो डिजिटलको माध्यमबाट हामीलाई जोड्नु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। यसरी हामी एकसाथ भेला भएर प्रभु तपाईँलाई हामी महिमा गर्दछौँ, तपाईँलाई आराधना गर्दछौँ र विशेष गरी अब प्रभु तपाईँको वचनलाई हेर्न गइरहेको छ। प्रभु तपाईँ परमेश्वरले हामी प्रत्येकलाई सहायता गर्नुभएको होस् र जति कुराहरू मैले प्रिपेयर गरेको छु त्यो कुराहरू असल तरिकाले भन्नलाई प्रभु तपाईँले सहायता गर्नु र जो जतिजना यहाँ सुन्दै हुनुहुन्छ उहाँहरूलाई पनि प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् ताकि मैले भनेको सबै कुराहरू प्रभु बुझ्न सकेको होस् र तपाईँको वचनले उहाँहरूको हृदयमा काम गर्न सकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद, सुरु अन्त तपाईँको हातमा राख्छु यीशु प्रभुको नाममा, आमेन। हुन्छ, अस्तिको हप्तामा आशा छ तपाईँहरूले रिदम भाइबाट चाहिँ येशू ख्रीष्टको जन्मको बारेमा सिक्नुभयो होला। सायद म त्यो दिन चाहिँ मेरो नेटवर्कको प्रब्लमले गर्दा मैले चाहिँ राम्रोसँग जोइन गर्न पाएन। तपाईँहरूले के कुराहरू सिक्नुभयो होला येशू ख्रीष्टको जन्म अनि येशू ख्रीष्ट किन जन्मिनु भयो भनेर चाहिँ तपाईँहरूले सिक्नुभयो होला। येशू ख्रीष्ट चाहिँ साँच्चीकै जन्मिनु भएको हो। उहाँ चाहिँ संसारमा आउनुभएको हो, उहाँले चाहिँ सेवकाई गर्नुभएको हो र उहाँ चाहिँ क्रुसमा टाँकिनु भएको, मर्नु भएको हो, हाम्रो पापको लागि उहाँ मर्नु भएको हो र उहाँ चाहिँ तेस्रो दिनमा मरेकाबाट जीवित हुनुभएको अनि उहाँ चाहिँ उहाँ स्वर्गमा चढी जानुभएको र उहाँ फेरि हामीलाई लिन आउनुहुनेछ भन्ने कुरा चाहिँ सही हो, त्यो चाहिँ सत्य हो। अनि आज चाहिँ हामी येशू ख्रीष्ट जन्मिसक्नु भएपछि, उहाँ चाहिँ जन्मिसकेपछि चाहिँ उहाँले सेवकाईको क्रममा चाहिँ गरेको केही कुरालाई चाहिँ हामी हेर्नेछौँ, घटेको घटनालाई चाहिँ हामी हेर्नेछौँ। यहाँ चाहिँ मर्कुस 4:35देखि 41सम्मलाई हामी हेर्नेछौँ। जब येशू ख्रीष्ट चाहिँ सेवकाई गर्दै गर्दाखेरि चाहिँ के घटना चाहिँ घटेको थियो त्यहाँ भन्ने विषयमा हामी हेर्नेछौँ। अनि मर्कुसको सुसमाचार येशू ख्रीष्टको सेवकाईलाई प्रस्तुत गर्दछ। यो मर्कुसको सुसमाचारले चाहिँ येशू ख्रीष्टको सेवकाईलाई चाहिँ प्रस्तुत गर्दछ। अत्याचारमा हामीले हेर्दछौँ भने येशूले समुद्रको किनारामा धेरै दृष्टान्तहरू भन्नुभएको थियो। बिउ छर्ने दृष्टान्त, बत्तीको विषयमा, बिउ आफै बढ्ने दृष्टान्त, येशूले चाहिँ यी कुराहरू चाहिँ दृष्टान्तबाट चाहिँ सिकाइरहनु भएको थियो। अनि यी सबै शिक्षाहरूले परमेश्वरको राज्यमा कसरी काम गर्छ भन्ने कुरा चाहिँ स्पष्ट पारिएको छ। अनि हामी 4:35देखि 41लाई हेर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु। हामीलाई थाहा छ परमेश्वर कति महान हुनुहुन्छ। परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो अनि समुद्र, तारा, हावा सबै उहाँको आज्ञामा चलेको छ। उहाँले एक वचनमा सबै कुराहरू सृष्टि गर्नुभएको छ। उहाँ चाहिँ सार्वभौमिक परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ महान परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। ती कुराहरू थाहा भएकै कारणले गर्दा हामीले ख्रीष्टलाई विश्वास गरेको हो, परमेश्वरलाई विश्वास गरेको हो, उहाँको वचन अनुसार चाहिँ हामी हिँड्छौँ। तैपनि जब हामी उहाँको वचन अनुसार हिँड्दै गर्दाखेरि पनि उहाँ महान हुनुहुन्छ भन्ने कुरा थाहा हुँदै गर्दाखेरि पनि हाम्रो जीवनमा किन समस्या आउँछ, हाम्रो जीवनमा चाहिँ किन चाहिँ अभाव, किन चाहिँ हाम्रो जीवनमा रोगहरू आउँछ, हाम्रो जीवनमा नसोचेको घटनाहरू किन घट्छौँ त, हामीले किन चाहिँ घट्छौँ, किन हामीले चाहिँ परमेश्वर महान हुनुहुन्छ भन्ने कुरा थाहा छ, उहाँले सबै काम गर्नुहुन्छ, तर हाम्रो जीवनमा किन यी घटनाहरू घट्दछ भन्ने विषयमा चाहिँ हामी हेर्नेछौँ। हाम्रो जीवन चाहिँ आफैमा एउटा यात्रा हो, कहिले शान्त कहिले आदिले भरिएको हुन्छ। आज धेरैजना आफ्नो आफ्नै डुङ्गामा बसेर आदि सामना गरिरहेका छौँ। आफ्नो जीवनमा आफ्नो प्रब्लम छ, तपाईँको जीवनमा आफ्नो प्रब्लम छ, मेरो जीवनमा मेरो प्रब्लम छ। प्रब्लम नभएको कोही मान्छे पनि छैन होला सायद यो संसारमा। सबैजनाको एउटा न एउटा समस्या, एउटा न एउटा प्रब्लम हुन्छ। त्यो तपाईँ र परमेश्वर बीच को कुरो हो। त्यो परमेश्वर र तपाईँलाई मात्र थाहा छ तपाईँ कुन समस्या भएर जाँदै हुनुहुन्छ। अनि हामीले समस्या आदि सामना गर्दै गर्दाखेरि चाहिँ अनि रोग, आर्थिक कठिनाइहरू, परिवारको तनाव, भविष्यको डरहरू, आत्मिक सङ्घर्षहरू, यस्तो सङ्घर्ष गर्दै गर्दाखेरि यस्तो बेलामा हाम्रो मनबाट एउटै प्रश्न मात्र निस्किन्छ, प्रभु तपाईँ कहाँ हुनुहुन्छ? म यस्तो अवस्थामा छु, तपाईँ कहाँ हुनुहुन्छ? म यस्तो समस्यामा छु, तपाईँ कहाँ हुनुहुन्छ भनेर हामीले प्रभुलाई प्रश्न गरिरहेको हुन्छ अथवा हाम्रो मनमा यस्ता प्रश्नहरू उठ्छ। आजको खण्ड मर्कुसको 4:35देखि 41सम्म यस्तै प्रश्न र उत्तरको कथा हो। यहाँ हामी देख्छौँ जब आदि आउँछ डर कस्तो हुन्छ।
आँधी र हुरी बतास चलेपछि चेलाहरू चाहिँ कसरी डराएका थिए र जब प्रभु बोल्नु भएको थियो त्यतिखेर चाहिँ शान्ति कसरी छाएको थियो, उनीहरूको हृदयमा चाहिँ शान्ति चाहिँ कसरी छाएको थियो, कसरी शान्ति आएको थियो भन्ने विषयमा हामी हेर्नेछौँ। हामीले हेर्दछौँ भने बाइबलमा 35मा हेर्दछौँ भने त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। त्यो दिन साँझ, त्यो दिन भनेको चाहिँ जब चाहिँ येशू ख्रीष्टले चाहिँ सिकाइरहनु भएको थियो कि उहाँले चाहिँ दृष्टान्तकोबाट सबै चेलाहरूलाई र त्यहाँ भएका मानिसहरूलाई सिकाइरहनु भएको थियो, त्यतिखेर समयमा साँझ पर्यो। त्यतिखेर चाहिँ जब चाहिँ येशूले सिकाइसक्नु भएपछि साँझ परेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, आउनुहोस् पारी जाउँ, पारी जाउँ भनेर चाहिँ येशूले चाहिँ प्लान बनाएको छ। यसमा चाहिँ चेलाहरूले चाहिँ जाउँ हामी पारिपट्टि जाउँ भनेर भनेको छैन। यसमा चाहिँ परमेश्वरको येशू ख्रीष्टको योजना अनुसार नै चाहिँ पारी जाने योजना चाहिँ येशू ख्रीष्टले नै बनाउनु भएको थियो। अनि साँझको बेलामा चाहिँ जब चाहिँ येशूले दिनभरि सुसमाचार सुनाउनु भयो, उहाँले परमेश्वर येशूको राज्यको बारेमा परमेश्वरको राज्यमा सुनाउनु भयो, तैपनि येशूले चाहिँ आफ्नो सेवकाई कार्य मिसनलाई चाहिँ कन्टिन्यू गर्न खोज्दै हुनुहुन्छ। पारी गएर चाहिँ फेरि चाहिँ उहाँले चाहिँ त्यो कामलाई कन्टिन्यू गर्न खोज्दै हुनुहुन्छ। हामी चाहिँ दिनभरि काम गर्छौँ, साँझ परेपछि चाहिँ हामीलाई चाहिँ थकान महसुस हुन्छ, हामीलाई चाहिँ रेस्टको आवश्यकता पर्दछ, हामी परिवारसँग बस्ने, हामीलाई चाहिँ शरीरमा रेस्टको आवश्यकता पर्छ। तर येशू ख्रीष्टले चाहिँ आफ्नो यात्रालाई चाहिँ कन्टिन्यू गर्न खोज्दै हुनुहुन्छ कि साँझ परिसके तापनि उहाँले चाहिँ पारिपट्टि गएर फेरि पनि मिसनमा चाहिँ जाने योजना बनाउनु भएको छ। अनि जब चाहिँ हामीले हेर्दछौँ भने चेलाहरूले त्यहाँ इग्नोर गरेको छैन। येशूले चाहिँ जाउँ हामी पारिपट्टि भन्दाखेरि चेलाहरूले त्यहाँ आज्ञा मानेको हामीले देख्न सकिन्छ यहाँ। अनि हामीले तलतिर हेर्दछौँ भने जब येशूको योजना अनुसार नै चाहिँ हिँडेको छ, चेलाहरू हिँडेको छ, तैपनि बिचमा गएर आधी चलेको छ, हुरी बतास चलेको छ। यसको मतलब चाहिँ यो हो कि जब हामी परमेश्वरको इच्छामा हिँड्दै गर्दाखेरि पनि हाम्रो जीवनमा पनि आधी बेरीहरू आउन सकिन्छ। जब हामी परमेश्वरसँग येशू ख्रीष्टसँग हिँड्दै गर्दाखेरि हाम्रो जीवनमा समस्या आउँदैन भन्न खोजेको होइन। यहाँ चेलाहरूले पनि त्यो आधी बेरीहरूलाई सामना गर्नु परेको छ, धेरै समस्याहरू भोगेको छ। त्यसरी नै चाहिँ हाम्रो जीवनमा पनि हामी परमेश्वरको प्लानिङ अनुसार नै चाहिँ, इच्छा अनुसार नै चाहिँ प्रभुको वचन हामी पढ्छौँ, प्रभुको आज्ञामा हामी मान्छौँ, तैपनि हाम्रो जीवनमा समस्या आउँछ। अनि हामीले 36मा हेर्दछौँ भने उनीहरूले भिडलाई छोडेर उहाँलाई डुङ्गामै लिएर गए। जस्तो उहाँ हुनुहुन्थ्यो अरू डुङ्गाहरू पनि उहाँसँगै थिए। उहाँले चाहिँ उपदेशक उहाँले चाहिँ आफूले चाहिँ उहाँले चाहिँ डुङ्गामै बसेर चाहिँ सिकाउनु भएको थियो। उहाँले चाहिँ जब डुङ्गालाई चाहिँ खोलाको किनारमा राख्नु भएको थियो र डुङ्गालाई नै चाहिँ पुलपिट जस्तै बनाएर चाहिँ डुङ्गाको माथि बसेर नै चाहिँ येशूले चाहिँ प्रचार गर्नुभएको थियो। अनि जब साँझ परेपछि येशू चाहिँ त्यही डुङ्गामा नै चाहिँ डुङ्गामा चाहिँ बसेर पारिपट्टि जानुभएको थियो। अनि अरू डुङ्गाहरू थिए भन्नुको मतलब चाहिँ त्यहाँ भिडका मानिसहरूले येशूलाई समर्थन गरेर येशूले भनेको कुराहरू विश्वास गरेर चाहिँ येशूसँग हिँडेको पनि हुन सक्छ, अथवा त्यहाँ चाहिँ माछा मार्ने व्यक्तिहरू मछुवाहरू चाहिँ डुङ्गामा चाहिँ हिँडेको पनि हुन सक्छ भनेर चाहिँ अनुमान गरेको छ। यहाँ अरू डुङ्गाहरू पनि थिए भन्ने कुरा यहाँ मात्र देखाएको छ, अरूमा चाहिँ प्रष्ट रूपले देखाएको छैन। अनि 37मा हामीले हेर्दछौँ भने, 37मा हामीले हेर्दछौँ भने त्यसपछि ठुलो आँधी आयो र छालहरू डुङ्गामा पर्न थाले, यहाँसम्म कि डुङ्गा पानीले भरिन थाल्यो। अब चाहिँ जब चाहिँ येशूको योजना अनुसार नै चाहिँ चेलाहरू हिँडेका थिए, हामीले 35मा हेर्दछौँ भने येशूले योजना बनाउनु भएको छ। 36मा हेर्दछौँ भने के अरे येशू र चेलाहरू चाहिँ त्यहाँबाट योजना बनाइसक्नु भएपछि उहाँहरू जानुभएको छ। अनि 37मा हेर्दछौँ भने त्यहाँ चाहिँ छाल आएको समस्यामा चाहिँ परेको हामीले देख्न सकिन्छ यहाँ। अनि यसको रेस्पोन्सिबल चाहिँ को थिए त? Who is the responsible for this storm? यो आँधी आउनुको जिम्मेवारी चाहिँ को थिए त?
कि यसुले अगाडि हेर्दछौँ भने हामीले यसुले चाहिँ चेलाहरूलाई धेरै उपदेशकहरू सुनाएका थिए, धेरै दृष्टान्तबाट धेरै कुराहरू सिकाउनु भएको थियो, विश्वासको बारेमा सिकाउनु भएको थियो कि चेलाहरूको विश्वास कमी भएर, कमजोरी भएर चाहिँ यो छाल आएको हो त, कि यसो सुत्नु भएर चाहिँ छाल आएको हो? अनि यसलाई हामी हेर्नेछौँ। अनि छाल त्यहाँ चाहिँ डुङ्गामा चाहिँ छाल पर्न थाल्यो, डुङ्गामा चाहिँ छाल पर्न थाल्यो। त्यहाँ चाहिँ माछा मार्ने अनुभवी चेलाहरू पनि थिए, तर पनि उनीहरू एकदमै डराए। माछा मार्ने व्यक्तिहरूलाई चाहिँ छालको बारेमा सबै कुरा थाहा छ, कस्तो अनुभव हुन्छ भन्ने कुरा माछा मार्ने व्यक्तिलाई थाहा छ। तैपनि माछा मार्ने व्यक्तिहरू पनि एकदमै डराएको हामीले देख्न सकिन्छ यहाँ। यसले हामीलाई देखाउँछ कि मानिसको अनुभव, सिप, ज्ञान सबै सीमित हुन्छ। मानिस वा आफ्नै क्षमतामा होइन, प्रभुमा भरोसा राखौँ। यहाँ हामीले हेर्दछौँ भने चेलाहरूले चाहिँ सकेसम्म आफैले यो समस्यालाई चाहिँ समाधान गर्न खोजेको छ, यसुलाई भनेको हामीले देख्न सकिँदैन। यहाँ आफैले चाहिँ छालबाट चाहिँ कसरी बाँच्न सकिन्छ भनेर चाहिँ एकदमै सक्दो कोसिस गरेको होला चेलाहरूले। अनि डुङ्गामा चाहिँ जब पानी आउँदाखेरि चाहिँ पानी फाल्यो होला, के के गर्यो होला चेलाहरूले चाहिँ आफू बाँच्नको लागि चाहिँ उनीहरूले धेरै सक्दो प्रयास गर्यो होला। तर हामीले यहाँ देख्न सकिन्छ कि आफ्नो अनुभवबाट, आफ्नो ज्ञान सिपबाट चाहिँ केही पनि हुन सकिँदैन। हामीलाई चाहिँ परमेश्वर नै चाहिन्छ। अनि जब हामी हेर्दछौँ भने पुरानो करारमा पनि योनाको पुस्तकमा, तपाईँहरू कतिजनाले पढ्नुभयो, योनाको पुस्तकमा पनि यस्तै अवस्था भएको देख्न सकिन्छ हामीले। जब चाहिँ योनालाई परमेश्वरले निनावेमा जाऊ, त्यहाँका मानिसहरूलाई सिकाऊ, त्यहाँका मानिसहरूलाई परमेश्वरको बारेमा सिकाऊ भन्दाखेरि योना चाहिँ भागेर अर्कै बाटो लाग्छ। अनि बाटोमा परमेश्वरले चाहिँ योनालाई आदिबेरीको बीच भएर लानुहुन्छ। अनि त्यस्तै यहाँ पनि भएको छ कि यहाँ पनि चेलाहरूले चाहिँ येशू ख्रीष्टसँगै हुँदाखेरि पनि एकदमै धेरै समस्याहरू, आदिबेरीहरू भोगेका छन्। अनि टु सिमिलर सिचुएसन हामीले देख्न सकिन्छ पुरानो करारमा र यो नयाँ करारमा येशू ख्रीष्ट र योना बीच चाहिँ सिमिलारिटी देख्न सकिन्छ, तर रिजल्ट चाहिँ छुट्टै छ। योना चाहिँ परमेश्वरको आज्ञाबाट तर्केर गएको कारणले गर्दा ऊ चाहिँ आँधीबेरीमा परेको हो भन्दाखेरि यहाँ चाहिँ चेलाहरू चाहिँ येशू ख्रीष्टको आज्ञा मानेर अनि येशूसँगै हुँदा पनि उनीहरूले प्रब्लम भोगेको छ, उनीहरूले समस्या भोगिरहेको छ। यसको मतलब हामीले देख्न सकिन्छ कि हामी परमेश्वरसँगै हुँदाखेरि पनि समस्या आउने रहेछ, अनि हामी परमेश्वरसँग नहुँदा पनि समस्या आउने रहेछ। योना परमेश्वरसँग थिएन तर समस्या आयो। यहाँ चेलाहरू परमेश्वरसँगै थियो तर प्रब्लम समस्या आयो, तर रिजल्ट भने फरक देख्न सकिन्छ हामीले। यहाँ चाहिँ योना चाहिँ विदाउट गड चाहिँ हिँडेको कारणले गर्दा उसको रिजल्ट के आयो? ऊ चाहिँ पानीमा डुब्यो, उसलाई चाहिँ पानीमा फालिदियो। तर यहाँ चाहिँ चेलाहरू चाहिँ परमेश्वरसँग येशू ख्रीष्टसँग भएको कारणले गर्दा उनीहरूलाई चाहिँ छालले, त्यो आँधीबेरीले चाहिँ केही पनि गर्न सकेन, येशू ख्रीष्टले चाहिँ बचाउनु भएको छ। सो आज हामी विचार गरौँ कि के परमेश्वर, हामी चाहिँ परमेश्वरसँग छौँ कि हामी चाहिँ परमेश्वर बिना नै हामी यात्रा गरिरहेका छौँ। अनि हामी 38मा हेर्दछौँ भने उहाँ 38मा उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लगाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू हामी डुब्न लाग्यो भन्ने के तपाईँलाई वास्ता छैन भनेर चाहिँ चेलाहरूले चाहिँ यहाँ येशू ख्रीष्टलाई चाहिँ क्वेसन गर्नुभएको छ। यसो सोधिरहनु भएको थियो भन्नुको अर्थ यहाँ चाहिँ हामीले यसरी पनि बुझ्न सकिन्छ। येशू ख्रीष्ट चाहिँ 100% मान्छे भएर जन्मिनु भएको थियो।
त्यस कारणले गर्दा उहाँ सुत्नु भएको, थकान, शरीरको थकान लागेर निदाउनु भएको यसले प्रमाणित गर्दछ कि येशू ख्रीष्ट चाहिँ 100% मानिस भएर आउनुभएको थियो। अनि सुतिरहनु भएको भन्ने कुराले अर्को कुरा पनि के जनाउँछ भन्दाखेरि येशू ख्रीष्ट चाहिँ आफ्नो पितासँग चाहिँ विश्वासयोग्य थियो। ऊ चाहिँ पितामा चाहिँ विश्वासयोग्य, मसँग परमेश्वर हुनुहुन्छ, मेरो पिताले चाहिँ मलाई यो समस्याबाट निकाल्नुहुन्छ भन्ने कुरालाई चाहिँ देखाएको हुन पनि सक्छ। अनि यहाँ चाहिँ चेलाहरूले चाहिँ गुरुज्यू हामी नष्ट हुँदैछौँ, तपाईँलाई मतलब छैन भन्नुको अर्थ चाहिँ उनीहरूले यसुले आदि शान्त पार्नको लागि उठाएको होइन। यहाँ चाहिँ उनीहरूसँग विश्वासै थिएन, यसुले चाहिँ आदि शान्त पार्न सकिन्छ भन्ने विश्वास थिएन। तर उनीहरूले चाहिँ इन्फर्मेसन दिनको लागि हामी चाहिँ यस्तो बाटो भएर जाँदैछौँ, के तपाईँलाई हाम्रो चिन्ता छैन? तपाईँको योजना अनुसार नै चाहिँ हामी हिँडेर आएका हौँ, तर तपाईँ चाहिँ सुतिरहनु भएको छ, निदाइरहनु भएको छ, के तपाईँलाई थाहा छैन हामी मर्न लागिरहेका छौँ, हामी सबैजना मर्न लागिरहेका छौँ भनेर चेलाहरूले चाहिँ इन्फर्मेसन दिएको हुनसक्छ यहाँ। अनि हामीले हेर्दछौँ भने 39मा तब उहाँ बिउजिनुभयो र बतासलाई हप्काउनुभयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो। यहाँ चाहिँ जब चाहिँ चेलाहरूले त्यसरी यसुलाई चाहिँ उठाउनु भएपछि चाहिँ यसु चाहिँ उठ्नुभयो अनि बतासलाई चाहिँ हप्काउनु भएको छ यहाँ। अनि यसुले चाहिँ हामीले हेर्दछौँ भने बाइबलमा दुष्ट आत्मालाई हप्काएको हामीले देखेका छौँ। अनि यहाँ आएर हामी हेर्दछौँ भने यसुले चाहिँ यो हुरी बतासलाई, प्रकृतिलाई चाहिँ हप्काउनु भएको छ उहाँले। अनि किन चाहिँ यसुले चाहिँ दुष्टलाई चाहिँ किन चाहिँ यसुले चाहिँ हुरी बतासलाई, प्रकृतिलाई यो हप्काउनु भएको हो त? हामी हेर्दछौँ भने यहाँ चाहिँ 5मा गएर च्याप्टर 5मा हामीले हेर्दछौँ भने यसु र उहाँको चेलाहरू चाहिँ भूत लागेको मानिसलाई छुटकारा दिनका लागि जाँदै हुनुहुँदो रहेछ। गेरेसेनेको मुलुकमा चाहिँ उहाँ चाहिँ जाँदै हुनुहुँदो रहेछ। अनि उहाँहरू चाहिँ यसरी हिँड्दै गर्दाखेरि शैतानलाई पनि मन परेन होला कि यसु चाहिँ यो ठाउँमा आएको। यसु चाहिँ यो ठाउँमा आएर दुष्ट आत्मा आफूलाई चाहिँ त्यहाँबाट हटाउनका लागि शैतानले चाहिँ त्यो येशू ख्रीष्टलाई चाहिँ त्यो आउनको लागि रोकेको पनि हुनसक्छ। हुरी बतासहरू चलाइदिएर येशू ख्रीष्टको सेवकाई कार्यलाई चाहिँ बाधा दिएको। यसरी चाहिँ शैतानले चाहिँ येशू ख्रीष्टलाई र उहाँको चेलाहरूलाई अप्ठ्यारोमा पारेको कारणले गर्दा येशू ख्रीष्टले चाहिँ यहाँ चाहिँ हुरी बतासलाई हप्काएको, शान्त शान्त हौ भनेर चाहिँ हप्काएको छ यहाँ। सो अनि हप्काइसकेपछि चाहिँ यसुले चाहिँ रोकी जा भन्ने बित्तिकै चाहिँ बतास चाहिँ थामियो र ठुलो सन्नाटा छायो। एकैचोटि चाहिँ त्यो बतासहरू रोकिएको हामीले देख्न सकिन्छ। हामीले चाहिँ हेर्दछौँ, हामीले चाहिँ कुनै बेला हामीले बाटामा पानी हालेर त्यसलाई चलायो भने, बाटामा रहेको पानीलाई चलायो भने त्यो शान्त हुनको लागि चाहिँ केही समय लाग्छ। त्यो बाटामा रहेको पानीलाई हामीले चलायो भने चाहिँ त्यो शान्त हुनलाई केही समय लाग्छ। तर यहाँ त हामीले हेर्दछौँ भने यसुले शान्त हौ भन्ने बित्तिकै चाहिँ त्यत्रो समुद्रलाई शान्त हुनलाई कति टाइम लाग्छ? समुद्रलाई शान्त हुनलाई चाहिँ एकदमै धेरै टाइम, धेरै घन्टा लिँदछ। तर यहाँ चाहिँ हामीले हेर्दछौँ भने चाहिँ येशू ख्रीष्टले शान्त हौ भन्ने बित्तिकै चाहिँ शान्त भएको छ। यहाँ चाहिँ के देखाएको छ भने मर्कुसले चाहिँ परमेश्वर चाहिँ कति, येशू ख्रीष्ट चाहिँ कति महान हुनुहुन्छ भन्ने कुरालाई चाहिँ प्रुफ गरिरहेको छ।
येशू ख्रीष्टको चाहिँ पावर शक्तिलाई चाहिँ यहाँ प्रेजेन्ट गरिरहेको छ मार्कले। प्रकृतिमाथि पनि उहाँले शासन गर्न सक्नुहुन्छ भन्ने कुरालाई यहाँ मार्कले देखाइरहेको छ। यहाँ चाहिँ हामी हेर्दछौँ भने तिमीहरू किन यति डरायौ, अझै पनि विश्वास छैन? 40मा हेर्दछौँ भने उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यति डरायौ, के तिमीहरूमा अझै पनि विश्वास छैन? यसुले आदिलाई होइन चेलाहरूको विश्वासलाई प्रश्न गर्नुभएको छ। यहाँ हामी हेर्दछौँ भने आदिलाई होइन चेलाहरूको विश्वासलाई। मैले अगाडि यत्रो विश्वासको बारेमा सुनायो सुनायो, तर तिमीहरूले चाहिँ आफ्नो हृदयमा राखेनौ, तिमीहरूले विश्वास गरेन मलाई। आदिभन्दा ठुलो समस्या अविश्वास हो। आदिले हल्लाओस् तर विश्वास नढलाओस्। चेलाहरूको विश्वासलाई हेरेको पनि हुन सक्छ। यसुलाई थाहा थियो शैतानले यसरी परीक्षा ल्याउँदैछ, शैतानले यसरी आदिबेरीहरू चलाउँदैछ भन्ने कुरा यसुलाई थाहा थियो अगाडि नै। तैपनि यसुले चाहिँ चेलाहरूको विश्वास जाँच गर्नको लागि उहाँ साथ भएको पनि हुन सक्छ। त्यसकारणले गर्दा हाम्रो जीवनमा धेरै समस्याहरू आउँछौँ। हामी चेलाहरूले जस्तै भन्छौँ कि हामी मर्नै लाग्यो, तपाईँलाई के हाम्रो चिन्ता छैन? तर हामी ख्रीष्टलाई विश्वास गर्दैनौँ कि हाम्रो समस्यामाथि उहाँले विजय दिनुहुनेछ। अनि 41मा हामी हेर्दछौँ भने तिनीहरू ठुलो डरले भरिएर एक अर्कासँग भने, यो को हुनुहुन्छ जसले हावा र समुद्रले पनि आज्ञा मान्छ? अझै पनि चेलाहरूले चाहिँ ख्रीष्टलाई चाहिँ राम्रोसँग चिनेको रहेनछ। चेलाहरूले चाहिँ यो को हुनुहुन्छ जसलाई हावा र समुद्रले पनि आज्ञा मान्ने? यसको मतलब चेलाहरू चाहिँ सुरुवातमा विश्वासमा कमजोर थियो। तर हामीले चेलाहरूको हिस्टोरी हेर्दै गर्दाखेरि पछि आएर चेलाहरूले चाहिँ आफ्नो ज्यान समेत दिएको छ ख्रीष्टको लागि, विश्वास बलियो भएपछि चाहिँ। यो चाहिँ सुरुवातको टाइम होला कि चेलाहरूले चाहिँ विश्वास गर्दै गरेको, येशू ख्रीष्टलाई चिन्दै गरेको सुरुवातको टाइम हुन सकिन्छ। तर जब चाहिँ चेलाहरूले ख्रीष्टलाई राम्रोसँग चिने, विश्वास गरे, तब चाहिँ तिनीहरूले चाहिँ आफ्नो जीवनमा धेरै समस्या हुँदाखेरि पनि चेलाहरूले चाहिँ हार मानेको छैन। उल्टै उनीहरूको जीवन चाहिँ एकदमै कठिन तरिकाले बितेको छ। कतिजनालाई मारेको छ, कतिजनालाई कोरा लगाएको छ, कतिजनालाई जिउँदै भालाले कोभेर मारेको छ। चेलाहरूको इतिहास हामी हेर्दछौँ भने पछि गएर विश्वास बलियो भएको कारणले गर्दा। त्यस कारणले हाम्रो विश्वास पनि कमजोर हुँदाखेरि चाहिँ हामी चाहिँ समस्या आउँदाखेरि हामी डराउँछौँ, हामी चाहिँ आत्तिन्छौँ। तर जब हामी आफ्नो विश्वास चाहिँ ख्रीष्टमा चाहिँ हामी आफ्नो विश्वास बलियो बनाउँछौँ, तब चाहिँ चेलाहरूले जस्तै हामीले ख्रीष्टमा चाहिँ समर्पण गर्न सकिन्छ हाम्रो जीवनलाई। अनि उनीहरू चाहिँ तिनीहरू ठुलो डरले भएर एकअर्कासँग भने, यो को हुनुहुन्छ जसले हावा र समुद्रले पनि आज्ञा माने? This is the out of their mind. यो चाहिँ उनीहरूको माइन्डभन्दा बाहिरको कुरा थियो कि उनीहरूले सोचेको थिएन कि येशू ख्रीष्टले चाहिँ यतिसम्म पनि गर्न सक्नुहुने रहेछ भन्ने कुरा उनीहरूलाई थाहा थिएन। उनीहरू आत्तिएका थिए, डराएका थिए, ख्रीष्टसँगै हुँदा पनि डराएका थिए। सो अनि येशूले योजना बनाउनु भएको थियो र चेलाहरूले उहाँको योजना अनुसार हिँडेका थिए। त्यस कारणले गर्दा चेलाहरूले येशूको योजना अनुसार हिँडेको कारणले गर्दा येशूले चाहिँ उनीहरूलाई बचाएको छ। त्यसरी नै हामी पनि उहाँको योजना विश्वासमा दरिलो भएर विभिन्न समस्या भएर गए पनि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई लिन आउनेछु र यस्तो ठाउँमा लानेछु जहाँ दुःख हुने छैन, रोग लाग्ने छैन, जहाँ पीडा हुने छैन। यहाँ चाहिँ चेलाहरूलाई चाहिँ डुङ्गामा यात्रा गर्दै गर्दाखेरि येशूले पारिपट्टि पुर्याउनु पर्ने थियो।
अनि यसुले चाहिँ उनीहरूलाई धेरै त्यो आधीबेरी बाटो भएर लानुभएको छ। त्यसरी चाहिँ हाम्रो जीवनमा पनि धेरै समस्याहरू आउँछ। हामी चाहिँ संसारमा हुँदाखेरि चाहिँ हाम्रो जीवनमा धेरै प्रकारको हामीले नसोचेको घटनाहरू हाम्रो जीवनमा घट्छ। हाम्रो जीवनमा हाम्रो भविष्यको चिन्ता, परिवारको चिन्ता, फिक्री हाम्रो जीवनमा धेरै छ। तर येशू ख्रीष्टले भन्नुभएको छ, म तिमीहरूलाई लिन आउनेछु जहाँ चाहिँ दुःख हुने छैन, जहाँ पीडा हुने छैन, जहाँ तिमीहरू रुनु पर्ने छैन, म त्यस्तो ठाउँमा तिमीहरूलाई लानेछु भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ। सो हामी चाहिँ रेडी हौँ कि जब येशू ख्रीष्ट आउँदै गर्दाखेरि हामीले हाम्रो विश्वासलाई बचाएको होस्। हामी चाहिँ जस्तो सुकै परिस्थिति भए पनि येशूसँग हाम्रो विश्वासलाई दरिलो बनाएर चाहिँ हामी हिँड्न सकोस्। अनि हामीले पावलको जीवनलाई हेर्दछौँ भने पावलले के भनेको छ, मैले मेरो लडाइँ लडे, डाउट पुरो गरे र विश्वास जोगाइराखे। हामीले पावलको जीवनमा हेर्दछौँ भने पावलले पनि धेरै दुःख कष्टहरू भोगेको छ उसको जीवनमा। सुसमाचार सुनाउँदै गर्दाखेरि कतिजनाले कोरा लगाए पावललाई, कति ठाउँमा ऊ बाटोमा सुत्नु पर्यो, तैपनि पावलले आफ्नो विश्वासलाई जोगाएर राखेका छन्। सो आज तपाईँहरू कतिजना विदेशमा हुनुहुन्छ म र कतिजना नेपालमा हुनुहुन्छ, म यही उत्साह दिन चाहन्छु, नेपालबाट विदेशमा काम गर्न चाहनु पनि परमेश्वरको योजना नै हुन सक्छ। परमेश्वरको योजनाभित्र भएर तपाईँहरू जानुभएको छ। तपाईँहरूले आफ्नो चाहिँ यात्रा चाहिँ तपाईँहरूले गरिरहनु भएको छ। यात्रा गर्दै गर्दाखेरि चाहिँ कति समस्याहरू आउँछ अनि कति चुनौतीहरू आउँछ, तर त्यसमा चाहिँ हामी चाहिँ पछि हट्ने होइन कि त्यसमा चाहिँ हामी डराउने होइन कि हामी चाहिँ ख्रिस्टलाई आफूसँग राखेर विश्वासमा दरिलो भएर त्यो समस्याहरूलाई चाहिँ हामीले पार गर्नुपर्दछ। अनि तपाईँहरूलाई कति घर परिवारको चिन्ता लाग्छ अनि नयाँ ठाउँमा पुग्दा धेरै कठिनाइ र डरहरू आउँछ। तर मर्कुस 4:35-41 ले हामीलाई सम्झाउँछ कि विदेशमा हुनु भनेको प्रभुबाट टाढा हुनु होइन, प्रभु हाम्रो ढुङ्गामै हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, हाम्रो यात्रामा येशू पनि सँगसँगै हुनुहुन्छ भन्नु हो। अनि कामको दबाब र एक्लोपन, अन्याय र अनिश्चित भविष्यले आदि चाहिँ घेर्छ। कहिलेकाहीँ यस्तो लाग्छ, प्रभु तपाईँ चुप किन हुनुहुन्छ? तर प्रभु चुप देखिनुहुन्छ, अनुपस्थित हुनुहुन्न। येशू ख्रीष्ट हामीसँगै उपस्थित हुनुहुन्छ अनि उहाँको एक वचनले डरलाई शान्त गर्न सकिन्छ। उहाँको एक वचनले चाहिँ हाम्रो डरहरूलाई चाहिँ शान्त बनाउन सकिन्छ। सो यस कथामा येशूले आदिलाई भन्दा चेलाहरूको विश्वासलाई प्रश्न गर्नुभएको छ, तिमीहरू किन विश्वास गर्दैनौ भनेर चाहिँ आदिलाई भन्दा येशूले चाहिँ उनीहरूको विश्वासलाई प्रश्न गरेको छ। यसको अर्थ हाम्रो जीवनको सबैभन्दा ठुलो समस्या कठिनाइ होइन। हाम्रो जीवनको सबैभन्दा ठुलो कुरा चाहिँ कठिनाइ, अभाव, समस्या त्यो होइन, तर कठिनाइभित्र कमजोर हुँदै गएको विश्वास हो। कमजोर हुँदै हाम्रो विश्वास चाहिँ कमजोर हुनु चाहिँ त्यो चाहिँ ठुलो समस्या हो हाम्रो लागि। अनि पैसा कमाउनु आवश्यक छ, तर विश्वास गुमाउनु खतरनाक छ। हामीले पैसा कमाउनुपर्छ, आफ्नो परिवारलाई हेर्नुपर्छ, आफ्नो फ्युचरलाई हेर्नुपर्छ, आफ्नो बालबच्चालाई हेर्नुपर्छ, तर पैसा कमाउनु पर्छ भन्दैमा हामीले विश्वास गुमाउनु चाहिँ एकदम खतरनाक कुरा हो। हामीले पैसाको पछि लागेर हाम्रो विश्वास गुमायो भने त्यसको के लाभ? पैसाले हामीलाई ख्रिस्टसँग जोड्न सकिँदैन। सो हामीले विश्वास चाहिँ गुमाउनु भएन। काम जोगाउनु जरुरी छ, तर आत्मा जोगाउनु अझ जरुरी छ। हामीले चाहिँ काम जोगाउनु पर्छ, आफ्नो काम व्यापारहरू जोगाउनु पर्छ, तर हामीले चाहिँ आत्मा जोगाउनु चाहिँ अझ धेरै जरुरी छ। हामीले आत्मा जोगाउनु पर्छ। परमेश्वर हामीलाई सम्झाउनुहुन्छ, डरभन्दा विश्वास ठुलो बनाऊ। आज आफ्नो डर प्रभुको हातमा दिनुहोस्, विश्वास रोज्नुहोस्, किनकि आदिमाथि प्रभु शासन गर्नुहुन्छ। यसुले चाहिँ हामीलाई हाम्रो समस्यामाथि शासन गर्नुहुन्छ अनि उहाँले चाहिँ हाम्रो विश्वासलाई चाहिँ जाँच गर्नुहुन्छ, हामी कतिको बलियो रहेछ भनेर चाहिँ उहाँले समस्याहरू पठाउनुहुन्छ। त्यसकारण हामी चाहिँ आफ्नो विश्वासमा दरिलो हौँ। ख्रिस्टमा सधैँ हामी अगाडि बढौँ। हामी जुन अवस्थामा भए तापनि, जस्तो अवस्थामा भए तापनि, जुन सिचुएसन भएर गए तापनि हामी परमेश्वरलाई कहिले नबिर्स्यौँ अनि उहाँको बाटो भएर हिँडौँ। हामी संसारमा हुँदाखेरि धेरै कठिनाइहरू भोग्नुपर्छ हाम्रो जीवनमा, तर एक दिन हामीले त्यो जीवन पाउनेछ जहाँ चाहिँ हामीले हाम्रो जीवनमा कुनै दुःख हुने छैन, कुनै कठिनाइ हुने छैन, कुनै अभावहरू हुने छैन। म पनि कतिचोटि मेरो जीवनमा धेरै समस्याहरू आउँदाखेरि, सोचेको नहुँदाखेरि, के हुँदाखेरि चाहिँ मलाई चाहिँ यो वचनले चाहिँ एकदम इन्करेज गर्छ। अनि यो वचनले चाहिँ मलाई चाहिँ यो इन्करेज गर्छ कि म जस्तो सिचुएसन भए तापनि मसँग प्रभु हुनुहुन्छ भन्ने कुराले चाहिँ मलाई इन्करेज गर्दछ। अनि हामी यस्तो भन्न सक्ने व्यक्तिहरू हुन सकौँ कि प्रभु मसँग रोग भए तापनि यदि तपाईँको इच्छा छैन भने मलाई मेरो रोग चाहिँ निको नहोस्, तर म तपाईँसँग धन्यवादी भएर जिउनेछु। जब जसरी पावलले भनेको थियो त्यसरी नै चाहिँ हामी जिउन सकौँ। र तपाईँहरूको काममा, तपाईँहरूको परिवारमा, सबैमा परमेश्वरले धेरै आशिष दिनुभएको होस्। आशा छ तपाईँहरूले आजको वचनबाट केही कुराहरू सिक्नु भएको छ र केही इन्करेजहरू पाउनु भएको छ। हुन्छ, प्रभुलाई धन्यवाद। बाँकी समय म हाम्रो हानोक भाइलाई दिन चाहन्छु। सबैजनालाई जय मसीह।
धन्यवाद। हामी उहाँको लागि ताली बजाउनेछौँ। धन्यवाद दिदीलाई। अनि उहाँले हामीलाई मर्कुस 4 अध्यायको 35 देखि 41बाट हामीलाई अनि पदहरूको व्याख्यासँगै अनि त्यहाँको अवस्थाहरूको बारेमा हामीलाई अनि चिनाउँदै अनि त्यो समस्याहरूको बारेमा बुझाउँदै अनि हामीलाई अझ उत्साहको वचनहरू दिनुभएको छ। उहाँको लागि धेरै धन्यवाद हामीलाई यो वचन दिनुभएकोमा। आउनुहोस् अब हामी अनाउन्समेन्ट, सूचना र प्रार्थनातर्फ हामी जानेछौँ। यो समय म रमेश दाईलाई दिन चाहन्छु। त्योभन्दा अगाडि हजुरहरूलाई एउटा सूचना भनौँ, छोटो सूचना। हाम्रो चाहिँ किस्पाङ ज्योति मण्डलीको चाहिँ अनलाइनबाट धेरै कुराहरू चलिराखेको छ। एउटा हाम्रो यो अनलाइन सङ्गति भइहाल्यो, लगायत टिकटकमा पनि अकाउन्ट छ, तपाईँहरू फलो गर्न सक्नुहुन्छ। केही कुराहरू हामी त्यहाँ पनि अपडेट गर्नेछौँ। सँगसँगै फेसबुक ग्रुप पनि रहेको छ, त्यहाँ पनि तपाईँहरू जोइन हुन सक्नुहुन्छ। फेसबुक पेज पनि रहेको छ, त्यहाँ तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। अनि त्यस सँगसँगै चाहिँ अनि युट्युब च्यानल पनि रहेको छ। आजभोलि चाहिँ शनिबारको सङ्गति पनि त्यहाँ लाइभ गरिने भएकाले तपाईँहरू शनिबार पनि भ्याउनुहुन्छ भने त्यो समयमा जोइन गर्न सक्नुहुनेछ। हुन्छ, सायद रमेश दाई हुनुहुन्न जस्तो लाग्यो। यो समय हामी प्रार्थना गर्नेछौँ। विदेशमा तपाईँहरू जो जति विदेशमा रहनु भएको छ अनि नेपालमा हुनुहुन्छ, विभिन्न ठाउँहरूमा हुनुहुन्छ, उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। अनि उहाँहरू कतिपय पढाइमा हुनुहुन्छ, कतिपय चाहिँ अनि कामको सिलसिलामा हुनुहुन्छ। हामी उहाँहरू सबैको लागि प्रार्थना गर्नेछौँ। शान्ति, सुरक्षा, सुस्वास्थ्यको लागि हामी प्रार्थना गर्नेछौँ। यो समय रमेश दाई लिनुहोस्।
ओके, ल आउनुहोस् हामी सबैको लागि हामी प्रार्थना गरौँ। ओके, वचनमा भने जस्तै कतिपटक हामी येशू सँगसँगै हिँड्ने चेलाहरूको जीवनमा पनि हामी समस्याहरू आएको देख्छौँ है। त्यस कारणले गर्दाखेरि आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँको नाममा प्रार्थना गर्दछौँ। तपाईँ महान हुनुहुन्छ, पवित्र हुनुहुन्छ। तपाईँ हाम्रो समस्याहरूलाई निराकरण गर्न सक्ने परमेश्वर हुनुहुन्छ। प्रभु, हामी तपाईँमाथि विश्वास गर्दछौँ। हामी हरेकलाई जो जो जुन जुन ठाउँबाट हामी यहाँ यो सङ्गतिमा भेला भएका छौँ र कतिजना सङ्गतिमा भेला हुन सक्नु भएन, तपाईँको हरेक जनहरूलाई प्रभु तपाईँको सुरक्षा बोल्दछौँ, तपाईँको निगाह बोल्दछौँ। तपाईँ परमेश्वरको सुरक्षा प्रत्येकमाथि राखिदिनुहोस्। हरेकको काममा कतिजना पढाइको सिलसिलामा हुनुहुन्छ, हरेक जुन जुन उद्देश्यले जुन जुन ठाउँमा भए तापनि प्रभु तपाईँ परमेश्वरको निगाह राखिदिनुहोस्। र हाम्रा प्रत्येक मण्डली परिवारहरूलाई पनि तपाईँको हातमा राख्दछौँ। हाम्रो योजनाहरू, हाम्रो शरीर, हाम्रो स्वास्थ्य सबै कुराहरू तपाईँको हातमा राख्दछौँ। र जसै यो अनलाइन सङ्गतिहरू अगाडि बढिराखेको छ, सम्पूर्ण टिमहरूलाई, सबैलाई तपाईँको हातमा राख्दछौँ पिता। यो सङ्गतिद्वारा साँच्चै नै प्रभु तपाईँको जन हरेकलाई प्रभु देशका विश्वका विभिन्न देशमा भए तापनि प्रभु तपाईँ एकसाथ तपाईँको महिमा गर्नका लागि अनि यसले एउटा प्लेटफर्म तयार भएको छ। यसमा सबैजना अझै सहभागी बन्न सकुन् र सेवाद्वारा धेरैजना आशिषित बन्न सकुन् भनिकन प्रार्थना गर्दछौँ। धन्यवाद भन्दछौँ पिता, यो सङ्गतिको लागि, यो भेटको लागि, यो माध्यमको लागि तपाईँलाई धन्यवाद चढाउँदछौँ। हाम्रो प्रार्थना सुन्नुभएको लागि तपाईँलाई धन्यवाद चढाउँदछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन।
हुन्छ, रमेश दाईलाई धेरै धन्यवाद। यो समय अनि तपाईँहरू माझमा कसैले केही भन्न चाहनुहुन्छ भने यो छोटो समय तपाईँहरू लिन सक्नुहुन्छ। कसैको केही भन्नु छ भने र सल्लाह सुझावहरू केही छ भने भन्नुहोला, प्रार्थना विषयहरू।
अब सल्लाह सुझाव चाहिँ अब हाम्रो यो सङ्गति हामीले यहाँ पनि लाइभमा गर्न थालेका छौँ, शनिबारको सङ्गति। यसमा पनि कतिजनाले लाइभमा जोडिन सक्नुहुन्छ, भएन भने पनि पछि यसो भिडियोहरू हेर्न सक्नुहुन्छ है, त्यही भन्न चाहन्छु।
अब हामी यो समय सङ्गतिलाई अन्तिम गर्नेछौँ। अन्तिम प्रार्थना चाहिँ हाम्रो हस्त तामाङ भेनालाई अवस्था कस्तो होला उहाँले गरिदिनुहोस् न अन्तिम प्रार्थना।
सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह।
जय मसीह।
चाहिँ अलिकति यहाँ नेट प्रब्लमले गर्दाखेरि यो के अरे भिडियो अन गर्दाखेरि के अरे चाहिँ अलिकति चल्दैन, त्यही भएर हुन्छ। हामी छोटो प्रार्थना गरौँ है, आउनुहोस्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, किनकि तपाईँको प्रेम अनि तपाईँको अनुग्रहद्वारा नै हामीहरूलाई यसरी हप्ताभरिको जीवनमा आनन्दमा अनि शान्तिमा अनि सुरक्षामा राख्नु भइकन हामीलाई यसरी मिठो भेटघाट दिनुभएको लागि धेरै धन्यवाद प्रभु। तपाईँको अनुग्रह होस्, तपाईँको कृपाको कारणले गर्दाखेरि हामीले तपाईँको नाउँमा यति मिठो तपाईँको वचन सुन्ने मौका अवसर तपाईँ प्रभुले दिनुभयो, धेरै धन्यवाद। अनि यो मिठो भेटघाट दिनुभयो, धेरै धन्यवाद प्रभु। तपाईँ प्रभुको महिमा होस्, सबै कुराबाट प्रभु तपाईँको महिमा भएको होस् पिता, तपाईँ धन्यवाद। हामी छुट्ने चाहनु सबैमाथि तपाईँ परमेश्वर अनुग्रह हुनुहोस्, सबैमाथि तपाईँ परमेश्वर हुनुहोस्, अनि सबैको जीवनमा तपाईँ परमेश्वर हुनुहोस्, अनि सबैको काममा, सबैको कार्यमा, अनि जुन जुन व्यक्तिहरू जहाँ जहाँ हुनुहुन्छ सबैको जीवनमा तपाईँ परमेश्वर हुनुहोस्, अनि तपाईँ परमेश्वर आफै भइकन चलाउनुहोस्। धन्यवाद। समय आशिष दिनुहोस् येशू प्रभुको नाम, आमेन। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह सबैजनालाई।
जय मसीह सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह।
जय मसीह सबैजनालाई, जय मसीह।
जय मसीह।
जय मसीह दर्शन नमस्ते, जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह।
जम्मादान Happy New Year है। सायद चु ङ्यामाला संगति चाहिँ 2025 कि अन्तिम तला।
चु वर्ष अन्तिम।
2025 कि अन्तिम।
25 कि अन्तिम।
Happy New Year.
ल साथीहरू सबैलाई शुभकामना छ है त नयाँ वर्षको पनि।